नमस्कार हजुर, नमस्कार।
तपाईँको काम पानी खुवाउने काम।
पानी खुवाउने हजुर।
ओहो, तपाईँले त एक आरी बोतलमा पानी भर्नु भएको छ त है।
यो फ्रिज हो यो।
देखेँ क्या, त्यो भएर एक सिँगे राजा भनेको त के को एक दिने राजा रहेछ नि उहाँ। ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँ अहिले राजा सकियो।
अब राजा सक्यो।
अहिले चाहिँ उहाँ अगुवा श्रमदाता, ठुलो ढुङ्गा फुटाउने श्रमदाता हुनुहुन्छ भने हाम्रो दिदीहरू यसरी काम गरिरहनुहुन्छ।
अगुवा
सबै सबै यसरी लागि पर्नु भएको छ। म तपाईँहरूलाई सबै देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ सिमेन्ट बालुवा सबैको काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, अहिले
चाहिँ बेलुका बेलुका इक्जाम दिइहाल्यो त हामीले दोकान।
कडा त कडा हुन्छ। ल है, ल ल हेर्नुहोस् है, आम्मामा चस्मा बाबा, ल ल हेर्नुहोस् है चस्मा। काम गर्दा गर्दै ल है, दार्चुला पुलमा कहाँबाट आइपुग्यो फेरि यहाँ डिस्टर्ब गर्नेहरूलाई फेरि माथिबाट आएको मान्छे यहाँ।
लमजुङमा बन्दै गरेको झोलङ्गे पुलको लागि भनेर चाहिँ यति बेला जगमा चाहिँ धमाधम यति बेला ढलाई हुने काम भइरहेको छ भने यति बेला प्रत्यक्ष।
नमस्कार हजुर, नमस्कार।
तपाईँको काम पानी खुवाउने काम।
पानी खुवाउने हजुर।
ओहो, तपाईँले त एक आरी बोतलमा पानी भर्नु भएको छ त है।
यो फ्रिज हो यो फ्रिज, यो डिप फ्रिज।
तपाईँको फ्रिज हो यो, Deep fridge. अह ल, अहिले अलि गर्मी गर्मी पनि भएकोले गर्दा।
गर्मी छ यो। फेरि यो हाम्रो मालदाइले अस्ट्रेलियाबाट ल्याउनु भएको रहेछ त्यो इनर्जी त्यहाँ बिसाएको थियो।
ए ए अँ ए हजुर हजुर,
अनि यहाँ कमसेकम गलेको बेला थाकेको बेला इनर्जी ड्रिङ्क पनि खाओस् भनेर।
हो। ल हेर्नुहोस् है, यति मजाले उहाँले चाहिँ लगभग 50-60 जनालाई चाहिँ पानी खुवाउने काम गर्दै हुनुहुन्छ। बिहानदेखि नै उहाँको काम भनेको अहिले यसरी पानी खुवाउँदै हुनुहुन्छ।
आज गर्मी छ नि त,
तपाईँको खोलाइभरि हाम्रो श्रमदाताहरू हुनुहुन्छ।
त्यहाँको पानी खानु हुँदैन, यो माथिबाट ल्याएको यही यहाँ फिल्टर गरिएको।
हो, फिल्टर गरेर चाहिँ पानी खुवाउनु पर्ने भएकोले गर्दा।
अब तातो खानेलाई त्यहाँ छ, एकदम व्यवस्था छ।
हजुर, ए तातोको पनि व्यवस्था रहेछ, चिसोकोलाई पनि यसरी व्यवस्था गर्नुभएको छ।
तातोलाई त्यहाँ छ, अब चिसै खान्छु भन्नेलाई यो
ल हेर्नुहोस् है, यहाँनिर तातो पिउनेलाई पनि यहाँ व्यवस्था छ। सबै चाहिँ नि उपलब्ध गराइरहनु भएको छ हाम्रो आदरणीय महान श्रमदाता छोरा 545को जेनजी हाम्रो सर हुनुहुन्छ।
गर्नु ल।
उहाँ लामो समयबाट चाहिँ यहाँनिर श्रमदान अभियानमा चाहिँ नि विभिन्न डिपार्टमा चाहिँ नि काम गर्दै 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 कहिले उहाँ बालुवामा, कहिले चाहिँ ढुङ्गामा, कहिले चाहिँ उता पानी चाहिँ नि पर जगवालमा पानी हाल्नुपर्ने होइन, कहिले
ढुङ्गा गिटी कहिले अब यो बिड भाँचिँदा बिड बनाउनु पर्ने,
बाचिँदा बिड बनाउने उहाँ फेरि होइन, उहाँको थुप्रै थुप्रै भूमिका छ यहाँनिर, योगदान थुप्रै छ।
यो टहरा चम्रा सबै हो।
टहरा उहाँले बनाएको हो यो। ल हेर्नुहोस्, उहाँले यहाँनिर अनि यहाँ लगायत थुप्रै ठाउँमा चाहिँ टहराहरू तल पनि क्याम्प बेस क्याम्पमा पनि उहाँले बनाउनु भएको छ, गजबको बनाउनु भएको छ।
पर काम गर्ने ठाउँ अब तलको क्याम्पको पनि त्यस्तो
ल हेर्नुहोस् है, ठुलो योगदान छ। नेपालमा रहनुहुने, विदेशमा रहनुहुने सबै नेपालीहरूले उहाँको कामलाई पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला। के के भन्नु मनपर्छ हजुरहरूलाई, उहाँलाई मैले मजाले देखाइरहेको छु। ल हेर्नुहोला, सुझाव सल्लाह के कस्तो कमेन्ट गर्न चाहनुहुन्छ। ल धन्यवाद हजुर।
कमेन्ट म भरे हेर्नेछु।
ल ल धन्यवाद। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले काम धमाधम चाहिँ भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ तल गिटी चाहिँ नै गिटीको काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँ फेरि जेनजी रहेछ।
नानाले आज सिकाउनु भयो।
यहाँ दर्शक महानुभावहरू, यहाँ जेनजी हुनुहुन्छ। उहाँ चाहिँ आजको एक दिने राजा अरे, तर मैले उहाँको श्रीपेच हेरेको एउटा मात्रै देखेँ क्या, त्यो भएर एक सिँगे राजा भनेको त के को एक दिने राजा रहेछ नि उहाँ। ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँ अहिले राजा सकियो।
अब राजा सक्यो।
अहिले चाहिँ उहाँ अगुवा श्रमदाता, ठुलो ढुङ्गा फुटाउने श्रमदाता हुनुहुन्छ भने हाम्रो दिदीहरू यसरी काम गरिरहनुहुन्छ।
अगुवा।
सबै सबै यसरी लागि पर्नु भएको छ। म तपाईँहरूलाई सबै देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ सिमेन्ट बालुवा सबैको काम गरिरहनु भएको छ। सम्पूर्ण दर्शकहरू, ल अहिले चाहिँ एकदम एक्सनमा हुनुहुन्छ हाम्रो श्रमदाताहरू। ल फिल्डमा हामी देख्न सक्छौँ प्रसाद सर चढिसक्नु भएको छ भने यहाँ ल हेर्नुहोस्, अब चाहिँ यहाँनिर
पोका अनलाइन काम त अब के अरे छ नि, हामीसँग जेनेरेटर छँदैछ, ऊ के अरे त्यो हेलोजन छँदैछ, के छ नि डे नाइट गर्ने हो नि फेरि।
बत्ती हेलोजन बत्ती छँदैछ।
डे नाइटै चलाइदिने।
डे नाइट चलाउनु हामी नेपाली चाहिँ अलिक आफ्नै कुरा त बिहा गर्नु हुँदैन। 5 बजे हुँदैन, सटर बन्द, घर टाप होइन। बिहान 12 हातको आग घाम लागिसक्यो, दोकान खोल्ने भएन हो। हामी कहाँ विकास हुन्छ नि? हामी अब रात पऱ्यो, आफूलाई घर जानु छुट्टी हुनुपर्छ भन्ने छैन क्या। काम नसिलसम्म राति चाहिँ के मतलब छ हौ? राति सुत्ने काम दिउँसो त नि भइहाल्यो नि होइन।
अब सिस्टम तोड्नुपर्छ।
त्यो भन्न चाहन्छु। आज मिडियामा के भन्न चाहन्छु, हामी नेपालीले चाहिँ बेलुका बेलुका इक्जाम्पल दिइहाल्यो त, हामीले दोकान खोल्यो, होटल खोल्यो भने होइन, प्रशासनले पनि होटल त 9-10 बजे आइहाल्छ बन्द गर भन्ने होइन प्रशासनहरू, त्यस्तो हुनु हुँदैन। 2 सिफ्ट चल्नुपर्छ। दोकान खोल्यो कति लाख करोडमा साथीले हामीले बिजनेस खोलिन्छ, होटल सपिङ मलहरू होइन, सपिङ कम्प्लेक्स उहरू खोलिन्छ नि त। हामी दोकानहरू सटर खोल्छ, 5 बजे हुँदैन बुइ भनेर सटर गडाममा लायो, घर टाप हो। बिहान 9-10 बजीसम्म सटर खुल्ने भएन, अनि कहाँ चाहिँ विकास हुन्छ त होइन। इक्जाम्पल अब हामीले आज पुल बनाउँछौँ, अहिले भर्खरै लन्च ब्रेक सुरु गरेको, यो त अब 10-11 बज्छ राति हेर्नु, तर पनि किन अब यो रात पर्छ होला किन होइन, काम गर्ने हो नि, त्यो हुन्छ राति।
राति पनि गरिदिने, रातिको सिफ्ट पनि चलाइदिने, तब नै छिटो काम हुन्छ, छिटो विकास हुन्छ।
त्यसको लागि त हो त नि, अनि एक्ज्याक्ट। अनि लाइटहरू छ, जेनेरेटरहरू छँदैछ, संसाधन छँदैछ होइन। त्यो भएर चाहिँ हामी हाम्रो पहिला जो चल्दै पहिलादेखि चल्दै आएको त्यो छ नि, त्यो के भन्छ रुटिन वर्क, त्यसलाई चेन्ज गर्नुपर्छ भन्छु क्या म चाहिँ। त्यो चाहिँ भन्न चाहन्छु।
सिस्टम चेन्ज गर्नु पर्यो अब।
श्रमको गर्ने तरिकादेखि लिएर काम गर्ने तरिका, अब ठेक्कापट्टा भयो त्यतिखेर के भइसक्यो होइन। अझ नै धेरै कुराहरू छ नि भन्यो भने होइन। अब फेरि प्रसादजीले त्यो दुम्लिङबाट गफ दियो भन्छ होला होइन, त्यो कति हुन्छ नि त, तर रियल कुरा त तितो हुन्छ होइन, त्यस्तो नलिनु होला।
त्यो त हुन्छ, पच्दैन होइन सबैलाई।
यता मिडिया थुप्रै छ, यता राजेशले दिएको दिएको छ, यता दिपेशजीले होइन, हाम्रो के भन्छ कैलाशजी, रोहित सर होइन, तपाईँहरूलाई त एकदम सम्मान छ, एकदम सल्युट पनि गर्छु होइन। म एज अ एक्स गोर्खा होइन, स्पोर्ट्स हाउस पनि भन्न चाहन्छु। तपाईँ हो खास मिडियाकर्मी चाहिँ, वास्तवै भन्छु म। यहाँ अन ग्राउन्डमा एक एक सेकेन्डमा रिपोर्टिङ गरिरहेको छ। अस्ति दुई को मिडियाले नाम त लिन कल गरिरहेको थियो, के हुँदैछ भनेर यहाँ फोनमा भन्नुपर्ने अरे, फोनमा भनेर चाहिँ लेख्छु अनि रिपोर्टिङ गर्छु भन्दै थियो। उहाँ मिडिया साथीको त नाम त भन्दिनँ होइन, अलिकति हामी उनीहरूको मान मर्यादा राख्नु पऱ्यो नि त। तपाईँलाई सलाम छ एकदमै। आज हामीसँग राति बस्ने नपनि साथीहरू, राति पनि थाहा छ तपाईँहरू बस्नुहुन्छ, मलाई थाहा छ।
आज बस्ने नि, आज त उज्यालै बनाउने हो, उज्यालै बनाउने हो भनेर भन्नु नभएको।
ल म काम गर्छु ल साथीहरू, ल जय गोर्खा।
ल हेर्नुहोस् है, अहिले चाहिँ यसरी काम धमाधम भइरहेको छ। ल है, ल है, है ल, ओहो सुरु, ल सुरु, ल है सुरु भयो, सुरु। जय जय देश, ल है जय देश। ओहो माहौल तातियो है। चम्का लम्का नौजवानी हो लम्का। ल है, ल है, सुरु भयो है सुरु। श्रमदाताहरूको कडा त कडा हुन्छ। ल है, जोस जाँगरका साथ सबैले। ल यो हो नि त, यो हो। ल हेर्नुहोस् है, शान्त वातावरणमा यसरी काम गर्नुपर्छ, मिलिजुली सरकार। ल हेर्नुहोस् यसरी, ल है यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। बसाइको हरना घुम्न जाउँ दार्चुला। ल है, संयमता र शान्त तरिकाले यहाँनिर काम हुँदैछ। ल सिसी क्यामेराको निगरानीमा, ल है सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ तपाईँहरू, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है। ल हेर्नुहोस् है, यहाँ हाम्रो महान श्रमदाताहरू अहिले यति मजाले मिलेर काम गर्दै हुनुहुन्छ।
अर्को मसला बनाइहाल्यौँ हामी, नन स्टप गर्ने हो अब।
नन स्टप कन्टिन्यू काम गर्ने भन्ने कुरो छ।
हस् हस्,
पालो पाली पालो पाली अरे है। ल
हामी श्रमदाता बेलुका हामी
ल है, ल है, हेर्नुहोस् है यसरी।
तर हल्ला चाहिँ गर्नु भयो।
जय देश।
जय माटो,
ल है, ल मनिक सर, जय देश। आकाशजी,
आयो
पन्जा पन्जा पन्जा
आयो,
पास गर्दै ल जोस जाँगरका साथ पन्जा।
चस्मा धर।
ओहो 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 सर के भयो त्यस्तो?
यो धेरै कामको प्रेसर भएर यस्तो भइरहेछ, धेरै काम गरेर चस्मै झऱ्यो, धेरै काम गरेर।
ओहो ल हेर्नुहोस् है, चस्माको चस्मा झऱ्यो है। ल ल हेर्नुहोस् है, आम्मामा चस्मा बाबा। ल ल हेर्नुहोस् है चस्मा।
आयो आयो
काम गर्दा गर्दै बिस्तारो है, बिस्तारो है, हल्का हल्का
आयो हो।
हल्का हल्का गरौँ है। ल है, ल है, जाम के जाम यहाँनिर यसरी। ल अर्को आयो फेरि, अर्को चस्मा आयो, अर्को चस्मा आयो है। ल जोस जाँगरका साथ काम हुँदैछ यहाँ।
अर्को मसला तयार पार्नु है साथीहरू, नठग्नु है।
ल
दिनभरि काम गर्ने, बेलुका च्याङ्रा खाने।
टेङ्डा खाने। ल हेर्नुहोस् है, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ धमाधम। ल है दार्चुला पुलमा कहाँबाट आइपुग्यो फेरि यहाँ डिस्टर्ब गर्ने एउटा, फेरि माथिबाट आएको मान्छे यहाँ डिस्टर्ब गर्न आएछ। ल
शाबास शाबास।
स्याबास स्याबास स्याबास,
अलिअलि त जान्छ,
पारा मिल्यो है।
अलिअलि जान्छ।
त्यो सानो तगारी चलाउँदा हुँदैन, कसले गरेको?
ल क्यान्सल अरे भन्दैले
गुफामा एउटै टाइगर छ, टाइगर हुन्छ भन्नु।
क्यान्सल हो अरे।
आस्ते आस्ते आस्ते,
ऊ पनि छ कमजोर
जे हुन्छ राम्रो हुन्छ। अहिले यहाँबाट झारिदिन्छु अहिले।
धन दाइकै खतरा लाग्यो मलाई त। आम्मामा काम त नि डह्रो दिनुपर्छ नि त।
फोटो राखिदिन्छ माहौल तातियो तातियो माहौल।
गर्ने।
गीत गाउँदै है, गीत गाउँदै, गीत पनि गाउँ है, गीत पनि गाउँ।
केन्द्र सरकार खोइ,
बारम्बार पुल बनाउनु पाइँदैन है।
हामी त बनाउने हो।
ल ल है, हो सही हो, सही हो, सही हो है, सही हो। ल हेर्नुहोस् यसरी चाहिँ काम हुँदैछ।
हो नि।
यति बेला हामीले देखिराख्नु भएको छ जहाँ यो चाहिँ दार्चुला गाउँपालिका काछा डोमलिङमा बन्दै गरेको झोलङ्गे पुलको लागि भनेर चाहिँ यति बेला जगमा चाहिँ धमाधम यति बेला ढलाई हुने काम भइरहेको छ भने यति बेला प्रत्यक्ष देख्न सक्नुहुनेछ।
ल हेर्नुहोस् है, धमाधम काम हुँदैछ।
यति बेला श्रमदाताज्यूहरूको यो लहर यति बेला पक्कै पनि तपाईँहरूमा केही भिडियोहरू म लिएर आउनेछु, अन्तिमसम्म हेरिरहनुहोला।
पारा मिलिगो गुटुङ टुङ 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 टुङ, जति गल्यो त्यति राम्रो।
जो हाँस्यो त्यसले जान्यो, जो रिसायो त्यसले आयु घटायो, काम पनि बिगार्यो, आयु पनि घटायो।
होइन दाइ, त्यसो क्रस गर्दैन नि। सुन्नु, यहाँ हामी बसेको त मतलब नै भएन आज त।
I'm going to, अब म चाहिँ लागेँ है। ल यसरी चाहिँ काम धमाधम हुँदैछ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु, यसरी चाहिँ धमाधम काम भइरहेको छ।
एउटा रिल्सको लागि 10 मिनट।